सबै नेपालीहरू नमस्कार।
आहा, मिठो आयो। कहिले हेरौँ त अलिकति। यिनीहरूको साउन्ड चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है।
हो, साउन्ड सबको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
ए, अर्को एउटाको हेर सुनौ न ल।
हुन्छ।
हातमा सुनको बालो, गुचीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमी, यसपछि लन्डन पालो, ए जानी भए, ए जानी भए जामाया घुमेर आमाया, ए जानी भए जामाया घुमेर आमाया। ओहो।
2-3 लाख लिएर नेपालबाट ब्याङ्कक पठाउने, यहाँ र इन्डियनलाई कन्ट्याक्ट गराइदिने, इन्डियनले चाहिँ नक्कली भिसा लगाइदिने, भिसै देखाइदिने र त्यो भिसा नक्कली हुन्छ।
ए ओके, हजुर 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 हजुर, हजुर।
तिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी भुतुकै भए म।
आहा, कस्तो मिठो। तपाईँलाई काठमाडौँसम्म लैजान सकिन्छ है हामीले,
हुन्छ।
एकदम थाइल्यान्डमा त तपाईँको एकदम यो हस्पिटालिटी बिजनेस, यो खैरीहरू आउने ठाउँमा त जसले मिठो मुस्कान दियो त्यसैकोमा जाने हो नि।
पार्छ है। हजुर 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 है।
यहाँ गमक्क परेर बिजनेसै चल्दैन फेरि यहाँ चाहिँ।
तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईँको लागि हिरण्य ज्वेलरी। सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले म थाइल्यान्डमा, थाइल्यान्डको पनि ब्याङ्ककमा छु। तपाईँहरूलाई 3-4वटा भिडियो त मैले हाली पनि सकेको छु, हेरिसक्नु भएको छ। अहिले चाहिँ ठ्याक्कै ब्याङ्ककको टुरिस्ट एरिया हो यो चाहिँ। यो चाहिँ सामसेन भन्दो रहेछ। यहाँ चाहिँ नेपाली भन्दा पनि धेरै चाहिँ युरोपियन अमेरिकन टुरिस्टहरू चाहिँ हुनुहुँदो रहेछ। यो एरिया ट्याक्कै यसरी हेर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ लेक साइडतिर हो कि जस्तो फिल हुन्छ, तर लेक साइडभन्दा त कैयौँ गुणा धेरै टुरिस्टहरू हुनुहुन्छ यहाँ। ठ्याक्कै यस्तो राम्रो टुरिस्ट एरियामा आइरहँदा चाहिँ यहाँ एकजना नेपाली दाईको कफी सप रहेछ। यो चाहिँ ठ्याक्कै एउटा चोकमा सर्लक्कै यहाँबाट आउँदै गर्दा यहाँ हिमालयन कफी भन्ने तपाईँले देख्न सक्नुहुन्छ। यहाँभित्रको प्रोडक्टहरू त म अहिले सबै भिडियोमा देखाउँछु र यहीँको दाईसँग म कुराकानी गर्ने तयारी गरिरहेको छु। उहाँ चाहिँ चितवनको हुनुहुन्छ र यहाँ आएर लामो समयदेखि व्यापार व्यवसाय गरिरहनु भएको छ। दाईसँग कुराकानी गर्छु र बाँकी कुराहरू कसरी यहाँ आइपुग्नुभयो, कसरी थाइल्यान्डमा आफ्नो व्यवसाय गरिरहनु भएको छ, यहाँ आउँदाखेरि हुने फाइदा घाटादेखि लिएर के गर्नुहुन्छ, यो हिमालयन कफीले के गर्छदेखि सबै कुराहरू म बुझ्नेछु। मसँग प्रकाश दाई हुनुहुन्छ। दाई नमस्कार। यो चाहिँ मैले हजुरलाई लगाइदिएँ, अब हामी हिँड्दै हिँड्दै गफ गरौँ ल।
नमस्कार। ए
प्रकाश के हो हजुरको नाम?
मेरो प्रकाश सुवेदी,
सुवेदी है। अहिले चाहिँ हामी यो सामसेन भन्छ यो ठाउँ।
सामसेन भन्छ, खौसन रोडको नजिकै।
ए हजुर, यहाँ चाहिँ कहिलेदेखि हुनुहुन्छ तपाईँ?
हजुर। यहाँ चाहिँ म अहिले 7 महिना भयो ठ्याक्कै यो ठाउँमा भएको।
ए 7 महिना भयो है। हजुर हजुर।
अब यहाँभन्दा पहिला नेपालमै थिएँ, भरतपुरमा।
ए हजुर, ए हजुरको भरतपुर है।
भरतपुर मेरो घर, चितवन भरतपुरमा।
भरतपुरमा पनि व्यवसाय छ अरे तपाईँको?
भरतपुरमा चाहिँ मेरो थाई मार्ट भन्ने एउटा पसल छ, त्यहाँ चाहिँ थाइल्यान्डको मात्रै सामान बेच्छु।
ए हजुर,
त्यो मैले खोलेको 10 वर्ष भयो।
10 वर्ष भयो। 10 वर्षदेखि थाइल्यान्डकै मात्र सामान बेच्दै हुनुहुन्छ। अनि जस्तो थाइल्यान्डको सामान त्यहाँ लगेर बेच्दाखेरि अब त्यति धेरै त नेपालमा पाइँदैन नि त त्यस्तो पसलहरू त, तपाईँको जुन पसल छ। अनि विश्वास कसरी गर्छन् मान्छेहरूले, त्यो खरिद गरिरहेका छन्, धानिन सकिन्छ?
त्यो यस्तो छ, मैले त्यहाँ मिक्स गरेको भए मान्छेलाई विश्वास हुन्थेन होला।
ए हजुर हजुर।
मेरो चाहिँ 100% थाई जस्तो, त्यसमा मैले चाइनिज इन्डियन मिक्स गरेको हुन्थ्यो भने मान्छेले विश्वास गर्थेनन्।
ए हजुर हजुर।
त्यहाँ चाहिँ 100% थाईको भएर विश्वास गर्नुहुन्छ, आउनुहुन्छ।
ए विश्वास गर्नुहुन्छ है।
मेरो पसल चाहिँ भरतपुरमा, भरतपुरको नि मेन सेन्टर नभइकन थोरै भित्र छ।
हजुर हजुर
भित्र भए पनि मैले सोचेको जतिको बिजनेस छ त्यहाँ।
छ है।
हजुर।
तपाईँ जस्तो थाइल्यान्ड चाहिँ कहिलेदेखि हुनुहुन्छ? यहाँ चाहिँ भर्खर भर्खर रहेछ होइन?
थाइल्यान्ड 2002देखि नै थाइल्यान्ड आउने जाने गरिरहेको छु।
ए हजुर।
पहिला म परिवारसँगै थिएँ, अनि अहिले चाहिँ पछि अहिले नेपाल फर्केको नि 10 वर्ष भयो, बच्चा बच्ची पढाउने भनेर भरतपुरै गइयो।
ए हजुर। ए हजुर हजुर
अनि थाइमार्ट खोलेपछि यसो सोचेँ, अब मलाई त त्यहाँ थाइमार्टको अर्को ब्रान्च खोल्ने अथवा होलसेल खोल्ने धेरै साथीहरूले अफरिङ गर्नुभएको थियो, होइन म चाहिँ नेपालको सामान चाहिँ थाइल्यान्डमा बेच्छु भनेर अनि मैले धेरै स्टडी गरेर सोचेर अनि नारायणघाटको हिमालय जाभामा कफी बनाउन 1 महिना ट्रेनिङ, 23 दिनको ट्रेनिङ लिएपछि अनि हिमालय कफीबाट सुरु गरेर अहिले चाहिँ मैले बिहानमा कफी लगभग बिहानमा 50देखि 60 जनासम्म खैरीहरूलाई मैले कफी खुवाउँछु।
हजुर हजुर हजुर। ए ए ए ए हजुर। ए हजुर। ए हजुर।
अनि कफी प्लस ब्रेकफास्ट। अनि अहिले मैले भर्खरै नेपाली खाना सुरु गरेको छु। नेपाली खाना सुरु गरेको चाहिँ 3 महिना भयो।
ए 3 महिना भयो।
अनि
अनि धेरैले चाहिँ जस्तो कस्तो हुन्छ भने जहाँ गयो त्यहीँको कल्चरसँग रिलेटेड त्यहीँको प्रोडक्टहरू त्यहीँको फुडहरू को व्यापार गर्नुहुन्छ नि त।
हजुर
तपाईँले चाहिँ थाइल्यान्ड आएर पनि नेपाली चिजहरू जुन नेपाली कफीदेखि लिएर हरेक कुराहरू तपाईँले नेपाली प्रोडक्टहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ अथवा केही रकम भए पनि नेपाल भित्रिनुपर्छ भन्ने सोच राखेर व्यापार गर्नुभएको रहेछ।
हो, मैले चाहिँ यहाँ पनि मैले नेपाली खाना मात्रै खोलेको भए मेरो पसल चल्थेन।
ए हजुर हजुर
मैले चाहिँ के गरेँ भने नेपालकै कफी, नेपालकै चिया अनि ब्रेकफास्टमा दिने चिज नेपालकै, नेपालकै खाना प्लस नेपाली ह्यान्डिक्राफ्टहरू, अलिकति मैले हेम्प आइटमको झोलाहरू, यो गाँजाको पातहरूबाट बनेको झोला, ब्यागहरू, अनि त्यसपछि यो सिङ्गिङ बल भन्छ, यो टिबेटियन सिङ्गिङ बलहरू त्यो मैले पाटनबाट लिएर आउँछु।
हजुर हजुर ए हजुर हजुर ए हो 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 ए ए हजुर ए हजुर
अनि सिङ्गिङ बल
त्यो काँसको ऊ होइन त?
काँचको, त्यसपछि तपाईँ त्यो रुद्राक्षको मालाहरू अघि देख्नुभयो हजुरले होइन।
ए हजुर हजुर हजुर
अनि मेरो चाहिँ भित्र आउँदाखेरि यो लिटल नेपाल टाइपको के, भित्र आउँदाखेरि केही न केही किनौँ, हो हो हो, भित्र आउँदाखेरि खाना नखाए पनि, चिया कफी नखाए पनि केही न केही किनेर जाउँ भन्ने खालको बनाएको मैले चाहिँ।
ए हो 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 तपाईँको भित्ताहरूमा पनि ट्याक्क त्यो नेवारी कल्चर अनि तपाईँको स्वयम्भूको चित्रहरू होइन? ए हजुर, जस्तो कफी खाना मात्रै आइरहँदा नेपालको केही कुराहरू चाहिँ देखेपछि मान्छेले लिएर जाउँ लिएर जाउँ हुन्छ नि त, त्यो होस् भन्ने चाहिँ तपाईँको धारणा थियो।
हो हो, मैले चाहिँ यस्तो सोचेँ कि अब एउटा कफी बेचेर चाहिँ मानौँ 50 भाट फाइदा हुन्छ भने अर्को एउटा ह्यान्डिक्राफ्टको केही आइटम लिइदिनु भयो भने त त्यसमा अर्को 50 भाट भयो भने त फेरि तपाईँको त्यसको 40 भाट त नेपाल पुग्छ नि त होइन।
हजुर हजुर हो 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 नेपाल गयो। हजुर हजुर
अनि अब कफी मैले मिठो खुवाएँ, तपाईँको ह्यान्डिक्राफ्ट राम्रो दिएँ भने उहाँ फेरि भोलि ब्रेकफास्ट खान आउनुहुन्छ, लन्च खान आउनुहुन्छ, प्लस बेलुकामा फेरि ड्रिङ्कहरू पनि बेच्छु।
हजुर एकदम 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 ड्रिङ्क्सहरू। हजुर हजुर
मेरो यहाँ चाहिँ सबै सबै चिज भएको भएर सजिलो भएको मलाई।
ए ओके
नेपाली खाना मात्रै भएको भए चाहिँ यहाँ गाह्रै थियो।
ए हजुर हजुर
मेरो चाहिँ coffee, breakfast, Nepali food plus souvenir and handicraft, यो सबै मिक्स, सबै आइटम मिक्स भएको भएर सजिलो भएको
हजुर ए ओके सबै कुरा। ए हजुर तपाईँको अघि मैले त्यो पासपोर्ट पनि हेरेँ होइन, तपाईँ 6-7वटा 8वटा पासपोर्ट फुल भइसकेको रहेछ।
हो।
तपाईँ धेरैवटा कन्ट्री घुमेर पनि आइसक्नु भएको रहेछ। तपाईँलाई थाइल्यान्ड बस्नुको चाहिँ विशेष कारण, जस्तो थाइल्यान्डमै व्यापार गर्नुपर्छ, थाइल्यान्ड बस्नुपर्छ भन्ने चाहिँ कसरी आयो?
थाइल्यान्डमै गर्नुपर्छ भन्ने कारण चाहिँ म जब 21-22 वर्षको उमेर हुँदाखेरि थाइल्यान्डमा आएर यहाँ के कुरा सिकेँ भने यो पनि एउटा बुद्धिज्म कन्ट्री,
हजुर ए हजुर
यहाँ सबैले बुद्ध र हिन्दू दुइटै धर्म मान्ने, हामीसँग रिलिजन पनि रिलेटेड हुने, अनि खानेकुरा पनि मिल्ने, अनि हावापानी अब म चितवनको मान्छे, हावापानी पनि मिल्ने, घर जान आउन नजिकै हुने, अनि एकदम रेस्पेक्ट गर्ने कि फेरि थाइल्यान्डमा नेपालीहरूलाई रेस्पेक्ट गर्ने त्यो सबै।
हो हो मिल्ने। हजुर ए हजुर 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 हो हो हजुर हजुर ए हजुर हो हो हो
अनि त्यसपछि यहाँ फेरि बस्न खाना पनि सस्तै हुने, त्यो सबै एकदम हुँदाखेरि मलाई त्यो थाई मान्छेले गरेको रेस्पेक्ट, खाना बस्न यहाँ सस्तो, घर जान आउन नजिक, डेली दिनको 3टा 4वटा एयरलाइन्स ओहोरदोहोर हुन्छ, त्यो सबै देख्दाखेरि चाहिँ मलाई कम्फर्टेबल लाग्यो यहाँ।
हजुर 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 जस्तो तपाईँ त अब युरोपको विभिन्न देश पनि पुग्नुभयो होइन, अनि त्यहाँ पुगेको बेला चाहिँ यहीँ व्यवसाय गरौँ, यतै सेटल हौँ भन्ने खालको त्यो लागेन मनमा?
लागेन मलाई त कहिले पनि। मैले तपाईँको म पहिलोचोटि युरोप 2004मा पहिलोचोटि म नर्वे गएको हो।
ए हजुर
त्यतिखेर नि साथीहरूले ल आजै एप्लाई गरौँ, एक वर्षभित्र नर्वे पासपोर्ट हुन्छ भन्नुहुन्थ्यो होइन।
ए अँ हजुर हजुर हजुर
अनि होइन म थाइल्यान्डमा चाहिँ मेरो अब सर्टिङ सुटिङको व्यवसाय छ, मैले वहीँ कमाउँछु र अब 2-4 वर्षमा चाहिँ नेपाल फर्किने हो, म चाहिँ मलाई यहाँको कार्ड लिने इन्ट्रेस्ट छैन भन्थेँ मैले त्यतिखेर पनि।
ए हजुर ए हजुर हजुर
मलाई कहिले त्यस्तो लिने मन लागेन त्यो।
भनेको पहिला चाहिँ सर्टिङ सुटिङ गर्नुहुन्थ्यो यहाँ?
सर्टिङ सुटिङ यहाँ मैले 13 वर्ष सर्टिङ सुटिङ गरेँ।
ए ओके, यही ठाउँमा? ठाउँ चाहिँ फरक कि यहीँ?
ठाउँ चाहिँ फरक, अनि अहिले सर्टिङ सुटिङ चाहिँ अलिक कस्टली हुँदै गयो, इन्भेस्ट धेरै चाहियो।
ए ए हजुर हजुर
त्यो सर्टिङ सुटिङमा मेन चाहिँ कस्तो भने नेपाली सामान बेचिएन कि, अनि म चाहिँ नेपालकै बेचौँ भनेर आएको।
ए हजुर ए हजुर ए ए भनेको अब सर्टिङ सुटिङ गर्दाखेरि त अब यतैतिरको कपडाहरू बनायो अऱ्यो होइन, बेच्यो।
अनि यतैको कपडा उताबाट लेबर पनि ल्याउन नसक्ने, यहाँ वर्क पर्मिट एकदम महँगो हुने कि।
ए हजुर ए हजुर
अनि नेपालको त केही पनि भएन कि, त्यो मैले कमाएको चाहिँ तपाईँको 30% नेपाल लाने बाहेक अरू केही पनि भएन कि।
हो हो भएन सबै।
अनि त्यही भएर मैले चाहिँ
ए ए ओके ओके। जस्तो नेपाली चाहिँ यहाँ त्यति धेरै देखिँदैन कि, जो नेपालको हुनुहुन्छ उहाँहरू चाहिँ त्यति धेरै देख्दैनौँ।
सर्टिङ सुटिङ पनि
यहाँ के जस्तो वर्किङमा आउन बसेर काम गर्नको लागि अप्ठ्यारो हो कि के मिल्दैन कि के छ यहाँको?
यहाँ चाहिँ यस्तो रहेछ, मैले पनि यो पहिला एकदम सोध्थेँ, मलाई नेपाल जाँदाखेरि धेरैले मलाई पनि लैजा भन्ने साथीभाइहरूले ल्याउनु मैले इन्ट्रेस्ट गरेँ।
ए हजुर हो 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 हो
अनि म दुईचोटि तिनचोटिसम्म यहाँको श्रम मन्त्रालयमा नि गएँ, त्यहाँ थाई मान्छे मार्फत लिङ्क गराएर त्यहाँको कर्मचारीसँग, अधिकृत लेभलको कर्मचारीसँग मलाई चाहिँ यसरी मद्दत गर्नु, भनेर म कन्ट्याक्ट गर्न पनि गएँ।
ए हजुर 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 हजुर
अनि उहाँहरूले के भन्नुभयो भने अब यो हाम्रो चाहिँ के छ भने नेपाललाई मात्रै दिएर हुँदैन त्यसरी,
हजुर
नेपाललाई देशी भोलि इन्डियन आउँछ होइन, पाकिस्तानी आउँछ, अरू देशको आउँछ, हाम्रो चाहिँ आफ्नो छिमेकी देशबाहेक अरूलाई दिने रुल छैन भनेर भन्नुभयो।
हजुर हजुर हजुर। ए हजुर।
त्यही भएर वर्क पर्मिट चाहिँ एकदमै गाह्रो छ।
ए तपाईँकोमा चाहिँ यहाँ काम गर्ने कतिजना हुनुहुन्छ, स्टाफ कहाँ कहाँको हुनुहुन्छ?
अहिले दुईजना बर्माको नेपाली, एकजना थाई अनि एकजना चाहिँ नेपालकै भाइ आफ्नो।
ए हजुर। ए ओके। ए जस्तो कतिपय ठाउँमा चाहिँ, जस्तो हामी लास्ट टाइम चाइना गयौँ, त्यहाँ जाँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो भने एकजना चाहिँ अब एक दुईजना अथवा कति पर्सेन्ट त्यहाँको चाइनिजै चाहिन्छ भन्नुहुन्थ्यो क्या।
हजुर हो हो, मैले हो हुन्छ, मैले अघि भने एकजना थाई भने नि,
अनि यहाँ चाहिँ त्यस्तो हुन्छ कि हुँदैन? हजुर हजुर।
एकजना थाई भने उहाँलाई मैले महिनाको 6000 भाट दिन्छु र 51% पसल उहाँको नाममा छ।
ए हजुर। ए हजुर हजुर।
अनि कहिलेकाहीँ मैले केही आवश्यकता पऱ्यो भने मार्केटिङ गरिदिनुहुन्छ, बजारतिर जानु पऱ्यो भने गइदिनुहुन्छ।
ए हजुर।
मैले केही इमर्जेन्सी केही पऱ्यो भने फोन गऱ्यो भने तुरुन्तै आउनुहुन्छ।
ए ए
उहाँ नै मेरो 51% पार्टनर अथवा स्टाफ हो।
ए ए भनेको एकजना चाहिँ राख्नै पर्यो त्यस्तै।
उहाँलाई एकजना मैले उहाँले त्यो गर्दै बापत 6000 यहाँको भाट दिन्छु मैले।
जस्तो तपाईँहरूले यहाँबाट कमाएको पैसा चाहिँ अब नेपालको प्रोडक्ट धेरै भएपछि नेपाल जाने भयो, त्यो कारणले गर्दा अलिकति केही पर्सेन्ट भए पनि देशको लागि राम्रो चाहिँ भयो
हजुर नेपाल जानुभयो। हो, मैले त्यही सोचेर
भन्ने। अन्त त तपाईँको जस्तो थाइल्यान्ड बाहेक अन्त त व्यवसाय छैन अरू देशमा छैन भनेपछि अन्त जान मन पनि लागेन, कुनै कन्ट्री जाउँ घुमाउँ, अब त्यतै व्यवसाय गरौँ बसौँ।
मेरो त छैन छैन होइन, घुम्न इच्छा भएको चाहिँ सबै ठाउँमा घुमेँ मैले।
ए हजुर
मेरो पहिला मेरो बिजनेस रिलेटेड पनि सर्टिङ सुटिङ हुनाले अब प्रायः म नर्थ युरोप र म चाहिँ नर्वे र स्विजरल्यान्डमा दुई चारचोटि जर्मन पनि गरेँ नर्थ युरोपमा।
हजुर। ए हजुर। ए हजुर।
अनि त्यो व्यवसाय मैले यहाँ अहिले पनि गर्न सक्थेँ, नसक्ने होइन, अब लगभग यति लगानीले त त्यति नै हुन्थ्यो, तर त्यहाँ नेपालको केही पनि भएन के।
हजुर।
मैले त अब योभन्दा डबलै कमाउँथेँ होला, तर न वर्कर ल्याउन सकिने हेर्नु, न चाहिँ नेपालबाट कपडा ल्याएर सिलाएर बेच्न सकिने।
एकदम एकदम। हजुर।
अनि
भनेको देशको लागि चाहिँ केही फाइदा भएन त्यो सोचेर
त्यसको लागि त भएन। यो चाहिँ अब कमाइ पनि भयो, देशको लागि पैसा नेपाल पनि पुग्यो, दुइटै भयो यसमा चाहिँ।
पुग्यो।
त्यसमा चाहिँ कमाइ मात्रै भयो।
ए त्यो भएर चाहिँ तपाईँलाई थाइल्यान्डै बेस्ट लाग्यो।
मलाई त्यो भएर चाहिँ थाइल्यान्ड नै बेस्ट लाग्यो।
जस्तो जाउँ पसल पनि हेरौँ एकछिन घुमेर। अनि तपाईँलाई चाहिँ अब यहाँ मैले कस्तो पाएँ भने कतिपय कुराहरू चाहिँ नेपालभन्दा पनि धेरै सस्तो के दाइ,
हो नि,
धेरै कुराहरू जस्तो अब लजिङ फुडिङै नेपालभन्दा सस्तो रहेछ। अब हामीले धेरै कुराहरू हिँडिरहेको हुन्छौँ, खाइरहेको हुन्छौँ, अनि त्यो सस्तो लाग्ने के।
हो।
फाइदा चाहिँ कसरी हुन्छ त? फाइदा राम्रै हुन्छ यहाँ। अब तपाईँहरू स्यालेरीकै हिसाबले पनि धेरै नै दिनु पर्यो होइन?
यहाँको यस्तो छ, यहाँ चाहिँ के हुन्छ भने तपाईँको यहाँको गभर्मेन्ट चाहिँ स्ट्रिक्टै छ।
हजुर।
त्यसरी नेपालमा जस्तो आज 100 रुपियाँमा लिएर आएर यो बिक्री भयो, भोलि 220 गरौँ, ओहो मान्छेले फेरि मन परायो 400 गरौँ भनेर त्यसो गर्न पाइँदैन।
ए हजुर। ए ए पाइएन,
यहाँ चाहिँ सबै कुराको प्राइस हुन्छ। भोलि अलिकति महँगो भयो भनेर एउटा कस्टमरले कम्प्लेन गरिदियो भने त्यो पसलै सिज हुन्छ यहाँ।
कम्प्लेन भयो भने। ए ओके। ए ए
यहाँ त्यसरी माथि नबढेसम्म तल बढाउन पाइँदैन। यहाँ हामीले रेस्टुरेन्टमा त मेनु चेन्ज गर्न पाइँदैन, एउटा प्राइस भएपछि अह पाइँदैन नि तपाईँको
ए ए ए हो र हो र। ए ओके। भनेपछि अथोरिटी नलिकन त्यो मेनु पनि चेन्ज गर्न पाइएन।
मेनु पनि चेन्ज गर्न पाइँदैन।
हजुर
अथवा चेन्ज कसैले गरिहाल्यो भने पनि त्यो कस्टमरले कम्प्लेन गरिदियो भने त्यहाँ सम्बन्धित निकायबाट मान्छे आएपछि फाइन तिर्नुपर्छ, ठुलो फाइन तिर्नुपर्छ, त्यही भएर चेन्ज गर्दैन।
हजुर। ए ए ए ए ओके।
त्यो मेनु चेन्ज गरे पनि के अरे थाहा दिनु भएन उता, मेनु चेन्ज पनि इलिगलै हो यहाँ।
ए तपाईँको यहाँ चाहिँ जस्तो पसलमा जाउँ, भित्रै जाउँ दाइ, पसलमा अथवा रेस्टुरेन्टमा यहाँ आउने नेपाली त कमै हुनुहुन्छ, यो ठाउँमा यसै पनि नेपाली कम आउनुहुँदो रहेछ।
हजुर हो, नेपालीहरू कमै आउनुहुन्छ एरियामा।
तपाईँको टार्गेट चाहिँ युरोपियन अथवा अमेरिकन टुरिस्टहरू हो?
हो, मेरो टार्गेट चाहिँ
हजुर।
युरोपियन अनि ताइवानी, जापानिज, युरोपियन, ताइवान, जापानिज नै हुनुहुन्छ।
ए ए ए ओके। अब अलिकति चाहिँ तपाईँको रेस्टुरेन्ट पनि हेरौँ के के पाइन्छ, मलाई यसो बुझाइदिनु के के छ। हुन त कुराकानी त अघि पनि भयो, यहाँबाट चाहिँ प्रोडक्टै हेरौँ न।
मेरो चाहिँ कस्तो छ भने मेरो इच्छा चाहिँ बिहानमा कफी अथवा चिया नेपालकै सर्भिस गर्ने, ब्रेकफास्टमा स्पेसली कोदोको रोटी, कोदो फापरको रोटी र नेपाली याक चिजबाट बनेको परिकारहरू नै सर्भिस गर्ने र लन्चमा पनि नेपालबाटै ल्याएको दाल, नेपालबाटै ल्याएको गुन्द्रुक सहितको भेज खाना सेट सर्भिस गर्ने र कसैले त्यो चिज बिहान ब्रेकफास्टमा अब कफी खाइसक्दाखेरि कफी मन पऱ्यो भने कफी किलो किलो बेच्ने, चिया मन पऱ्यो भने प्याकेट प्याकेट बेच्ने, अनि चिज मन पऱ्यो भने किलो किलो हाफ किलो बेच्ने।
हजुर हजुर। ए ओके। हजुर हजुर। ए ओके। ए हजुर। ए ए हजुर हजुर।
अनि त्यसपछि ल खाना मन पऱ्यो, सबै मन पऱ्यो, नेपाल मेरो ड्रिम हो भन्छन्। त्यसपछि अनि यो डेकोरेसन आइटमहरू उनीहरूलाई दिन्छन्।
ए हजुर, हेरौँ।
अनि यो सिङ्गिङ बल स्पेसली यो चाहिँ
ए हजुर, अघि सिङ्गिङ बलको कुरा हुँदै थियो, त्यो चाहिँ यही।
मैले काठमाडौँ हो, यो मेडिटेसन नै हो, योगा मेडिटेसनको लागि यो चाहिँ मैले काठमाडौँ
यो मेडिटेसनमा पनि युज हुन्छ यो होइन? हजुर, साइज साइजको जत्रो खोजे पनि पाइयो यो चाहिँ होइन त?
जत्रो खोजे पनि पाइयो।
एउटै चिज होइन त यो, हो नि?
हो, यो सबैको डिफ्रेन्ट साउन्ड हुन्छ।
ए हजुर,
यो कपर, यो पनि सिङ्गिङ बलै हो।
यसलाई चाहिँ के भन्छ? ए हो, ए ए हेरौँ त अलिकति।
यो चाहिँ भर्खरै नयाँ आएको हो।
ए यिनीहरूको साउन्ड चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है।
हो, साउन्ड सबको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ यिनीहरूको।
ए ए अर्को एउटाको सुनाउ न ल,
हुन्छ।
तपाईँलाई हातमा लिन जुन सजिलो हुन्छ।
होइन सर, हातमा सबै हामी त बानी परिसक्यो नि।
ए ओके, ए हजुर हजुर। यसमा त मैले कहाँ कहाँ पानी हालेर गरेको जस्तो पनि लाग्थ्यो, हो त्यो पनि हो?
हो नि, पानी हालेर नि गर्छन्, हेर्नु त।
ए हजुर, ए ए यहाँ छ पानी हालेको होइन?
ए
त्यो पानी नै आफै चल्छ होइन?
हो,
ए ए ओके। अरू के नेपालको चिजहरू पनि बेच्नुहुन्छ?
नेपालकै यस्तो चिजहरू मैले भित्र मेरो यहाँ एउटा डिपार्टमेन्ट स्टोरमा लैजान्छ।
हजुर।
यो चाहिँ मैले रिटेल यहाँ बिहान ब्रेकफास्ट बनाउनलाई राख्छु।
ए हजुर, ए हजुर।
त्यसपछि हाम्रो डक्टर साहबकोबाट कफी आउँछ, अनि यो चिया, नेपालकै चिया हो ब्रान्डे हजुर।
कफीहरू? ए ए यो चाहिँ ब्रान्डै हो, काइदाको भन्ने चाहिँ ब्रान्ड हो? ए ए ओके।
अनि चिया आउँछ, यो हिमालयनको भयो। अनि यो चिया सिडहरू हजुर।
चिया सिडहरू पनि है?
अनि यो अलिकति यो हेम्प आइटमहरू अहिले अलिकति सकिए मैले।
ए हजुर हजुर। ए यो चाहिँ झोलाहरू,
यो चाहिँ
यो झोलाहरू खास नेपाली नै हो है यो?
नेपाली नै हो यो, यो हातले बनाएको भनेर बेच्छौँ हामीले।
ए हजुर, बनाएको।
हेम्प यो गाँजाको पातबाट बनेको हो, साइड ब्यागहरू।
ए ए यो साइड ब्याग कस्तो राम्रो चिटिक्काको होइन?
यसको स्टोर चाहिँ माथि छ, यहाँले कोही इन्ट्रेस्ट हुनेहरूलाई माथि लगेर देखाउनु भनेर।
तपाईँलाई चाहिँ जस्तो कहिले पनि अब जस्तो यहाँको व्यापार छोडेर नेपालमै गएर बसौँ, नेपालमै गरौँ भन्ने जस्तो लाग्यो कि लागेन?
मलाई लाग्यो जस्तो मेरो त्यहाँ मैले 10 वर्ष भयो थाइमार्ट भन्ने खोलेको।
हजुर हजुर।
अब अहिले पनि म 2-2 महिनामा अप एन्ड डाउन गर्छु, प्रायः 2 महिना भरतपुर, 2 महिना ब्याङ्कक गर्छु।
ए ए हो। ए जस्तो तपाईँको स्टाफ चाहिँ कतिको महँगो पर्छ? जस्तो यहाँ स्टाफ हायर गर्न धेरै त बर्मेलीहरू हुनुहुँदो रहेछ होइन थाइल्यान्डमा, कतिको महँगो पर्छ?
हो, बर्मेली त नानीलाई चाहिँ महिनाको 12,000 दिन्छु, अनि भित्र किचन हेल्प भाट 12,000 भनेको 50,000 नेपाली।
ए हजुर, 12,000 भनेको थाई बाट है। ए हजुर हजुर, खाना बस्न दिनु पऱ्यो।
अनि त्यो बहिनीलाई चाहिँ खाना मात्रै दिए हुन्छ, बस्न दिनु परेन।
ए ए ए ए हजुर,
अनि भाइलाई पनि 12,000 हो, उसलाई चाहिँ खाना बस्न दिन्छु किचनमा काम, होइन बर्माकै।
ए हजुर, उहाँ पनि थाइकै हुनुहुन्छ, बर्माको? ए ओके, बर्माको।
अनि अर्को मेरै भाइ भइहाल्यो, भाइ भइहाल्नु।
तपाईँको त अब भाइ भइहाल्नुभयो, उहाँबाट आउनुभयो। यो आइटमहरू, खाद्यहरू आइटमहरू यो पनि बिक्री नै, बिक्रीकै लागि?
यो नि बिक्री कस्टमरहरू यहाँ बाहिर हेर्छन्।
ए हजुर हजुर।
यहाँ अब अहिले हिँड्ने बेला भएको छैन, अहिले एकछिनपछि कस्टमर हिँड्न थालेपछि यो बाहिरको यसो यहाँ हेऱ्यो भने कम इनसाइड प्लिज भनेर अनि भित्र लगेर देखाउने हो।
ए यो चाहिँ बाहिर छ है। ए हजुर हजुर। ए ए ए ओके। जस्तो बहिनी हामी आउँदाखेरि चाहिँ देखेका थियौँ, बहिनी बाहिर बसेर welcome गर्नुहुँदो रहेछ होइन?
हजुर हो,
अनि यो चाहिँ टुरिस्ट एरियामा एकदम इम्पोर्टेन्ट पनि हुँदो रहेछ। यो चाहिँ त्यसले केही न केही फरक पार्छ कि पार्दैन?
पार्छ पार्छ एकदम।
पार्छ है।
थाइल्यान्डमा त तपाईँको एकदम यो हस्पिटालिटी बिजनेस, यो खैरीहरू आउने ठाउँमा त जसले मिठो मुस्कान दियो त्यसैकोमा जाने हो नि।
हजुर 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 है।
यहाँ गमक्क परेर बिजनेसै चल्दैन फेरि यहाँ चाहिँ।
अनि बर्मेली जो नेपालीहरू हुनुहुन्छ नि, नेपाली भाषीहरू, उहाँहरूको चाहिँ हस्पिटालिटी एकदम राम्रो देखियो क्या।
हजुर हजुर हो
यहाँ यसो कति ठाउँमा हामी पुग्छौँ है, मुसुक हाँस्ने, व्यापार गर्न एकदम सिपालु के। हामी नेपालीले अलिक कम जानेको हुन्छौँ कि त्यस्तो, त्यो उहाँहरूसँग त्यो कल्चर चाहिँ एकदम राम्रो, त्यो भएर पनि त्यसले पनि प्लस गरेको होला।
हो, त्यो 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 भएर पनि थाईहरूले उहाँहरूले नेपाली भन्नुहुन्छ, त्यही भएर थाईहरूले नेपाली मन पराउने कारण, नेपालीलाई मन पराउने कारण बर्मेली नेपालीको चाहिँ 99% हात छ है फेरि।
हजुर। ए हजुर। ए ओके।
कारण के भन्दाखेरि उनीहरू अनेस्ट वर्क हेर्नुहोस्, नेपाली भन्दा पनि अनेस्टली।
ए हजुर हजुर। हो हो हो।
तपाईँले अझै तपाईँ हाम्रो बाआमा कस्ता थिए, हाम्रो कल्चर कस्तो थियो भनेर देख्न मन छ भने त बर्माको नेपालीकोमा तपाईँ 3 रात 3 दिन बस्नु सबै देख्नुहुन्छ। हामी नेपालीलाई त के थाहा छ र, हाम्रो एकदम कल्चरलाई पछ्याउनु हो क्या बर्माको नेपाली।
ओ सही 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 सही, हो हो। अनि हामी कस्तो छौँ भने एकचोटि दुईचोटि भन्नु पऱ्यो भने हामी झर्को मान्छौँ क्या।
हो
नेपाली चाहिँ जो नेपालमा छौँ नि हामी, अनि अलिकति झर्को मान्छौँ, दुईचोटि तिनचोटि बुझाउनु पऱ्यो भने। यहाँ चाहिँ एकदम त्यो बर्मेलीहरूको चाहिँ बार बार भन्न पनि सक्ने, मुसुक्क हाँसिरहने, ओठमा मुस्कानै नछुट्ने होइन, त्यो मुस्कानले पनि एकदम पोजिटिभ भाइब्स चाहिँ पैदा गर्दो रहेछ धेरै।
हो नि, त्यही भएर यहाँ थाइल्यान्डमा नेपालीहरू नेपाली भनेपछि मन पराउने, थाइले मन पराउने यो दोस्रो कारण त्यो हो। पहिलो कारण पहिला अब राजा राजाको रिलेसन भएर भयो, दोस्रो कारण बर्मेली नेपालीको कारणले।
हो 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 हो। अब
बर्मेली नेपालीहरू चाहिँ अनेस्टली इमान्दार काम गरेको हुनाले नेपालीलाई मन पराएका हुन्।
हजुर हजुर हजुर। कति अब यो अलिकति छोटो छोटो गरौँ। अघि हामीले बाहिर अफ क्यामेरा पनि थोरै कुरा गरेका थियौँ। धेरैजना चाहिँ युरोप जाने अथवा क्यानाडा जाने अथवा कतै जाने भनेर यो थाइल्यान्डबाट धेरै कुराहरू गरेर अलिकति फँसिरहेको, इन्डियनहरूले फसाइरहेको भन्ने जस्तो पनि धेरै सुन्यो क्या।
हो,
त्यसको चाहिँ के तपाईँले बुझेको चाहिँ के छ त्यसको?
मैले बुझेको नेपालबाट चाहिँ नेपालीले खोज्ने, युरोप अथवा क्यानाडा जाने मान्छे खोज्ने र नेपालीले खोजे बापत 2-3 लाख लिएर नेपालबाट ब्याङ्कक पठाउने, यहाँ र इन्डियनलाई कन्ट्याक्ट गराइदिने, इन्डियनले चाहिँ नक्कली भिसा लगाइदिने, भिसै देखाइदिने र त्यो भिसा नक्कली हुन्छ र 10 लाखबाट मार्केटिङ गरेर ल तेरो सक्कली भिसा लाग्यो, ल ले मलाई 20 लाखले अब क्यानाडा जान पाउँछस्, ल अब 10 लाखले युरोप जान पाउँछस् भनेर यहाँ र मार्केटिङ गरेर नेपाललाई पैसा थप्न लगाउने।
हजुर हजुर। ए ओके। हजुर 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 हजुर। हजुर। ए ओके। हजुर हजुर
क्यानाडा जाने भए 20 लाख, युरोप जाने भए 10 लाख, 2-2 लाख चाहिँ नेपालमा दिएर आएको हुन्छ।
हजुर। ए ओके।
अनि लास्टमा जसले पैसा दियो त्यो फस्यो, भिसा त डुप्लिकेट हुन्छ।
हजुर। हो हो।
जसले चाहिँ विश्वास गरेन पैसा दिएन भने त्यो चाहिँ फसेन। त्यही भएर म के रिक्वेस्ट गर्छु भने तपाईँहरू कोही त्यस्तो थाइल्यान्डबाट युरोप अमेरिका जाँदै हुनुहुन्छ, त्यस्तो हल्ला सुन्नुभएको छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नु।
फसेन। ए
मेरो नेपालमा पनि सजिलै छ मलाई पत्ता लगाउन, थाई मार्ट नेपाल अथवा हिमालयन कफी ब्याङ्कक भनेपछि मलाई जहाँ नि पत्ता लाग्छ।
हजुर हजुर हजुर।
एकचोटि मलाई पनि इन्क्वायरी गर्न सक्नुहुन्छ, यहाँ आएर नफस्नु, पैसा नफसाउनु होला।
ओके।
तर यहाँ भिसा पनि लाउन सक्दैनन्, भिसै देखाए पनि नपत्याउनु होला, यो डुप्लिकेट भिसा लगाइदिन्छन् यहाँ।
कतिपय अवस्थामा चाहिँ के हुन्छ भने तपाईँ जतिको अनेस्ट मान्छेहरू चाहिँ भेटिँदैन कि, जसले चाहिँ अर्कोलाई सपोर्ट होस्, मैले बोलिदिएर उसको 15-20 लाख रुपियाँ जोगिन्छ भने बोलिदिउँ न भन्ने मान्छे कमै भेटिन्छ। त्यो झन्झट मान्ने, मलाई के मतलब भन्ने खाले देखिन्छ। तपाईँ चाहिँ कोही त्यसरी फस्दै हुनुहुन्छ अथवा थाइल्यान्डको माध्यमबाट तपाईँलाई क्यानाडा पुऱ्याउँछु भनेर कसैले भन्नुभएको छ भने चाहिँ एकपल्ट कन्ट्याक्ट गर्नुहोस् न।
एकचोटि मलाई कन्ट्याक्ट गर्नु, त्यो हुँदै हुँदैन, ल हुँदै हुँदैन, त्यो म सोचौँ विचार गर्न म भन्दिनँ, हुँदै हुँदैन त्यस्तो।
हुँदै हुँदैन है। ओके।
यहाँबाट त्यस्तो इलिगल काम त हुँदै हुँदैन। त्यो कसले इन्डियनले मात्रै गर्न सक्छ। त्यो जम्मा 500 भाटमा चाहिँ तपाईँको स्टिकर बनाइन्छ, क्यानाडाको भिसाको स्टिकर।
500मा चाहिँ उसले तपाईँलाई क्यानाडा पुऱ्याइदियो 500 भाटमा।
भिसा लायो भनेर नेपालीसँग मार्केटिङ गर्छ 20-22 लाखदेखि तपाईँको लास्टमा 5 लाख भयो भने मार्केटिङ गर्छ। तर
यसरी बुझौँ न, उसले चाहिँ त्यो इन्डियनले चाहिँ 500 भाटमा तपाईँलाई क्यानाडा पुऱ्याइदियो गफले।
क्यानाडा पुऱ्याइ उसको खर्च चाहिँ 500 लाग्छ, तर पैसा त 20 लाख मार्केटिङ गर्छ नेपालीसँग।
हजुर, त्यही त उसको गफले चाहिँ 500 भाटले उसले पुऱ्याइदियो
उसलाई इन्डियन भेटाइदिने पनि नेपाली नै हुन्छ, त्यो नेपाली नेपालमा हुन्छ, उसले 2 लाख लिइसकेको हुन्छ, 2-3 लाख लिइसकेको हुन्छ।
2-3 लाख।
तर यहाँ आएर नफस्नु होला, त्यस्तो परेछ भने मलाई नै एकचोटि सम्पर्क गर्नु होला,
अब जस्तो थाइल्यान्ड घुम्न आउँदै गरेको नेपालीहरू, जो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, ब्याङ्कक आउँदै हुनुहुन्छ भने तपाईँलाई भेट्ने, तपाईँको यो हिमालयन कफीमा आउने माध्यम चाहिँ मलाई भनिदिनु।
अथवा नेपालमा थाई मार्ट
ओके, नेपालमा थाइमार्ट छ, यहाँ आउने माध्यम चाहिँ हजुरले भनिदिनुहोस् कसरी आउन सकिन्छ यहाँ हिमालयन कफीमा, यहाँ ब्याङ्कक घुम्न आउँदा चाहिँ।
ब्याङ्ककमा अब यस्तो छ, हिमालयन कफी ब्याङ्कक भनेर हानेपछि गुगल म्यापमा जेमा पनि आइहाल्छ, तपाईँहरू जहाँ बसे पनि ट्याक्सीले 15-20 मिनटमा ल्याइदिइहाल्छ, सजिलै छ।
हजुर। ए प्रकाश दाईकोमा चाहिँ यहाँ काम गर्ने थाइल्यान्डको बहिनी पनि हुनुहुन्छ। उहाँले चाहिँ एकदम आउन साथै हामीलाई अलि इम्प्रेस पर्ने खालको, उहाँ टक्क स्वागत गरेर बस्ने, मिठो मुस्कान हाँस्ने। जस्तो हामी नेपाली चाहिँ अरूकोमा गएर धेरै काम गर्छौँ नि त, जस्तो बर्मेलीलाई चाहिँ नेपालीकोमा आएर काम गर्दा कस्तो लाग्दो रहेछ, थोरै यो चाहिँ कुराकानी गर्छु म छोटो मिठो। नमस्कार। मुसुक्क हाँस्नुभयो, तपाईँसँग नबोली त अनि जान मनै लागेन। यो चाहिँ हजुरले यसो समातिदिनु भयो भने ल। ओके।
यस्ता। हेलो दर्शकबिन नेपालीहरू नमस्कार।
मिठो आयो। कहिलेदेखि हुनुहुन्छ यहाँ चाहिँ प्रकाश दाईकोमा?
हजुर। 4 महिना।
4 महिनादेखि हुनुहुन्छ।
हजुर।
नेपाली बुझ्न अलिक गाह्रो हुन्छ कि बोल्न गाह्रो हुन्छ कि के हुन्छ?
सजिलै छ।
सजिलै छ, बोल्न गाह्रो हुँदैन?
हजुर। हुँदैन।
नानी यो दाइलाई एउटा गीत गाउनु लाउनु न, अनि तपाईँ अनि मात्रै बोल्छु भन्नु। दाइ एउटा गीत गाइदिनु
हजुर, एउटा गीत गाउनु अनि
हजुरको सुनाउ न, हजुरको चाहिँ कस्तो सुनिँदो रहेछ हजुरले नेपाली
अनि मात्रै बोल्छु।
तपाईँ फर्स्ट गाउनु अनि
गीत गाउँदा? हो, कुन गीत आउँछ तपाईँलाई ल भन्नुहोस्?
नेपाली आउँछ।
नेपाली कुनै गीत आउँछ?
झिम झिम सानो नझिम्काउ भनिदिनु न, त्यो गाउनु भन्नु।
आउँछ?
झिमझिम सानो गाउनु।
आउँछ तपाईँलाई? ल मसँगै गाउनु। तपाईँलाई आउने कुन छ भन्नु न, म तपाईँसँगै अनि त्यसपछि मसँगै तपाईँले गाउनुपर्छ।
तपाईँ मलाई खोलाको चिसो पानी अञ्जलीमा मैले बगाएछु आउँछ।
अरू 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 कुनै आउँछ? नयाँ गीत कुनै आउँछ? के थाहा नयाँ पुरानो कुन?
नयाँ गीतमा त झिमझिम आउने आँखाले त्यो।
ल त ल त सुनाउँ त, कस्तो मिठो रहेछ तपाईँको भोइस।
झिमझिम आउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी भुत्तुकै भए म।
आहा कस्तो मिठो। तपाईँलाई काठमाडौँसम्म लैजान सकिन्छ है हामीले।
हुन्छ।
तपाईँले अडिसन कटाउनु भयो, तपाईँलाई काठमाडौँसम्म लैजान सकिन्छ। जाने हो काठमाडौँ?
हुन्छ, जान्छु साँच्ची।
साँच्ची? दाइलाई भनौँ?
हजुर।
दाइलाई भनौँ?
हुन्छ हुन्छ।
प्रकाश दाइलाई पक्का। के हजुरको नाम चाहिँ के भन्नुभयो?
रिना गुरागाई।
रिना गुरागाई।
हजुर।
ल रिनालाई हामीले काठमाडौँ लिएर आउने भयो। अब मैले त पहिले बिहे गरिसकेको छु। उतै बिहे गर्ने त, बिहे गरेर बस्ने त उतै नेपाल?
खै अहिले त अब अहिले त पहिला फ्युचरको लागि पैसा कमाएर बल्ल।
नेपाली केटाहरू मनपर्छ कि पर्दैन
इन्टरभ्यू त खतरा लिखाएको
भन्नु त? ल
अब भाग्यमा जो लेखेछ त्यही, अहिले त रोज्न पाइन्न।
ए हो के हाम्रो भाग्यमा त होइन नि, भाग्य त उहाँ पनि हो नि त।
भाग्यको त दुईटा श्रीमती घरमा छ नि त हौ।
एकैछिन रमाइलो गरेको, कति कति स्ट्रेस लिन्छ नि होइन, नराम्रो त लागेन नि?
ल हजुर। नै लाग्दैन।
लाग्दैन।
नानी त पर नाच्दिनु त हुन्छ,
तपाईँ हो र नाच्नु
हजुर।
पर भने नाचिदिइ दिनुहुन्छ।
पनि हुन्छ अरे नि त तपाईँ। अब चाहिँ के सोध्न आँटेको भने नि मैले, जस्तो धेरै बर्मेलीहरू चाहिँ जो नेपाली भाषी हुनुहुन्छ उहाँहरू चाहिँ थाइल्यान्डमा आएर यहाँको ओनरसँग काम गर्नुहुन्छ नि त, जस्तो थाइल्यान्डको साहु हुनुहुन्छ धेरै ठाउँमा होइन, अनि बर्मेलीहरू चाहिँ स्टाफ हुनुहुन्छ।
हजुर। हजुर।
तपाईँलाई चाहिँ नेपाली दाईसँग, नेपाली दाईको कफी सप अथवा होटेल रेस्टुरेन्ट के भन्नुहुन्छ होइन, त्यहाँ काम गर्दा चाहिँ कस्तो लागेको छ?
हजुर। खुसी लाग्छ, खुसी।
खुसी लागेको छ?
आफ्नै भाषा बोलिन्छ, एउटै खाइन्छ, तरकारी एउटै त्यस्तो।
हजुर हो, डिफ्रेन्ट केही छैन, जस आफ्नै घरमा आफ्नै गाउँमा काम गरेको जस्तो हुन्छ।
हजुर।
माइक अलिकति हुन्छ नानी। नेपालतिरको मान्छे चाहिँ कस्तो हुँदो रहेछ त दाइ? नेपाली दाइ
बेस्ट पुरै मजा मजाको हुनुहुन्छ।
भिडियोमा बेस मात्र भने त होइन नि,
होइन, बाहिरै दिलले भनेको।
जस्तो तपाईँहरू त बर्मादेखि यहाँ आउनुभयो नि त, एक हिसाबले त तपाईँहरूको लागि देश छोडेर आउनुभएको छ।
हजुर।
नेपाली दाईहरूसँग नेपाली साउजीहरू भइरहँदाखेरि त्यो हुन्छ नि एउटा खालको न्यास्रोपन, बुझ्नुभएको छ न्यास्रो भनेको?
हजुर, बुझ।
त्यो घरतिरको यादहरू आउने, दाजुभाइहरू नभए जस्तो हुने। अब यो धेरै टुरिस्ट एरिया, युरोपियन अमेरिकनहरू धेरै हिँड्ने ठाउँ होइन, तपाईँलाई यहाँ नेपाली दाईहरू आइरहँदा, नेपाली दाई साउजी भइरहँदा, अब नेपालको धेरैजना यहाँ आएर पनि बस्नुहुन्छ नि त, तपाईँहरूसँग कुराकानी भइरहन्छ, त्यति बेला चाहिँ कस्तो लाग्छ?
हजुर।
नेपाल जाउँ जाउँ एकचोटि पुगौँ भन्ने जस्तो
यस्तो हजुर, पुगौँ पुगौँ हुन्छ, अनि आफ्नै आफ्नै मान्छे यस्तो फिल हुन्छ।
फिल हुन्छ?
यस्तो।
नेपालको चाहिँ के के मनपर्छ तपाईँलाई
जग्गा त बेस्ट छ, अनि खानेकुरा।
खानेकुरा?
हजुर।
अनि जस्तो गीत सङ्गीत मुभीहरू हेर्नुभएको छ कुनै फिल्महरू?
कोही बेला मात्रै सानोमा हेर्थेँ, सानो।
कुन फिल्म हेर्नुभएको याद छ?
भुलेँ त्यो त।
कोही थाहा छ कलाकार कोही चिन्नुहुन्छ?
कति त्यो माग्ने बुढा भन्ने चिन्छु।
माग्ने बुढा चिन्नुहुन्छ? हो, माग्ने बुढा त अहिले एकदम फिल्महरू पनि खेल्नुहुन्छ, राई समाल पनि चिन्नुहुन्छ।
राज्य समाल।
गीत सङ्गीत पनि अलिअलि सुन्नुहुन्छ। कस्तो गीतहरू सुन्नुहुन्छ तपाईँहरू? जस्तो अन्य देशको गीतहरू सुन्नुहुन्छ कि नेपाली गीतहरू सुन्नुहुन्छ धेरै?
नेपाली गीत सुन्छु अनि इन्डियन हिन्दी गीत सुन्छु, इङ्ग्लिस।
इन्डियन सुन्नुहुन्छ।
हजुर।
अब हामी तपाईँलाई उहाँदेखि भेट्न आयौँ होइन, अनि यहाँ आउन साथ ऊ त्यहाँबाट आउँदै गर्दा नै तपाईँले एउटा खालको इम्प्रेसन पारिसक्नु हुँदो रहेछ क्या, जो पनि त्यहाँबाट आउँदाखेरि नजर तपाईँमाथि पर्दो रहेछ कि यहाँ, किन भन्दा मुसुक्क हाँस्ने, नमस्कार गर्ने होइन, त्यो एउटा खालको जति हामीसँग छ नि त्योभन्दा पनि धेरै गुणा चाहिँ तपाईँसँग रहेछ क्या।
हजुर। हजुर।
अनि त्यसले चाहिँ जस्तो अघि प्रकाश दाईसँग सोधेँ व्यापारलाई कति फरक पार्छ त्यस्तो कुराले भनेको, एकदम धेरै फरक पार्छ भन्नुभयो।
हजुर।
तपाईँले प्रकाश दाईको मन त जितिसक्नु भएको रहेछ। तपाईँलाई चाहिँ प्रकाश दाईको मन चाहिँ तपाईँले कतिको जित्नु भएको छ होइन? प्रकाश दाई कतिको मनपर्छ? साउजी नेपाली यहीँ काम गर्छु भन्ने लाग्छ कि होइन यहाँबाट छोडेर अन्त बेटर पनि पाउने?
अब यो मेरो फर्स्ट जब हो, अनि यही हो, अब अरू त सोच्दिनँ।
हजुर सोध्नु। अब लास्टमा नेपालीहरूलाई के भन्नुहुन्छ? तपाईँको भिडियो हेर्ने नेपालीहरू जो जो हुनुहुन्छ ट्याक्क क्यामेरा हेरेर भनिदिनुहोस् त,
सबैलाई मलाई माया गरिदिएको लागि धन्यवाद।
त्यही हो।
त्यही भन्नुहुन्छ।
हजुर, धन्यवाद।
अनि टिकटक बनाउँदा कसरी चटक गर्नुहुन्छ तपाईँहरू?
हजुर, बनाउँछु।
टिकटक बनाउनुहुन्छ? कस्तो गीतमा बनाउनुहुन्छ?
म एउटा गीत गाउँछु, तपाईँ टिकटक बनाउनुहोस्, त्यसो भए त्यसमा लिपसिङ गर्नुहुन्छ?
नेपाली हुन्छ, ट्राई गरिहेर्छु।
ट्राई गर्नुहुन्छ?
हुन्छ।
ल, एउटा गीत म तपाईँले सुनेको गीत भन्छु।
गाना जानेछु।
दुर्गेश थापा चिन्नुहुन्छ? चिन्नुहुन्छ नि?
दुश्मन हेरेको।
ओहो, दुश्मन हेरेको अरे। म गीत गाउँछु, तपाईँले लिपसिङ गर्ने।
ल हुन्छ।
हुन्छ? गुच्चीको चस्मा कालो, चस्मा लगाएर ल। ल है।
हुन्छ।
कसरी गर्नुहुँदो रहेछ? म चाहिँ शब्द भनिदिन्छु। हातमा सुनको बालो, गुचीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमी, यसपछि लन्डन पालो भन्छु, त्यसमा तपाईँले टिकटक बनाउनु पर्यो अहिले।
ल।
हुन्छ? ल है। ए हातमा सुनको बालो, गुचीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमी, यसपछि लन्डन पालो, ए जानी भए, ए जानी भए जामाया घुमेर आमाया, ए जानी भए जामाया घुमेर आमाया। ओहो, तपाईँ त खत्रै हुनुहुँदो रहेछ। तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईँको लागि हिरण्य ज्वेलरी। सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि।